सदाचार नीति 2074 को यहाँले केही बुँदा संशोधनको पनि माग गर्नुभएको छ अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रस्ट्याइदिनुहोस् न, किन यहाँले संशोधनको माग गरिराख्नु भयो?
हालै देशमा नयाँ संविधान जारी भए पश्चात यो संविधानलाई कार्यान्वयन गराउने र नेपाली जनताले अर्थात् नेपाली क्रिस्चियन समुदायले पनि समान हक अधिकारको अनुभूति गर्ने र त्यसका संरक्षण गर्ने काम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुपर्थ्यो। हालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रस्तावित राष्ट्रिय सदाचार नीति 2074 को मस्यौदामा नागरिकको स्वतन्त्र रूपमा धर्म छान्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजिएको र कानुनको मर्यादालाई ख्यालै नगरी स्वतन्त्र नागरिक अधिकारको भूमिकालाई खुम्च्याउने प्रयास गरिएको छ र मस्यौदाको दफा नम्बर 9(2) को 2, 3 र गैर सरकारी संस्था अन्तर्गत उपदफा 2 को चाहिँ 12, दफा नम्बर चाहिँ 9 को 2 को 5 र कूटनीतिक क्षेत्र अन्तर्गतको उपदफा 9 को 9, 2, 4 र विदेशी नागरिक वा अन्तर्राष्ट्रिय विदेशी गैर सरकारी संस्था सम्बन्धी आचरणको उपदफा 6, 7 को 24 र चाहिँ 25 को प्रत्यक्ष रूपमा चाहिँ यो क्रिस्चियन समुदायलाई प्रभाव पार्दछ। पहिलो कुरो धारा 26 मौलिक हकको 3 लाई चाहिँ संविधानलाई त्यसको मानव अधिकार र धार्मिक अधिकारलाई नागरिकको धर्म मान्न पाउने, छान्न पाउने, त्यसका संरक्षण गर्न पाउने, अभ्यास अवलम्बन गर्न पाउने अधिकारलाई खुम्च्याएको छ। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि नेपालमा रहेका क्रिस्चियन समुदायमाथि लामो इतिहासबाट जुन खालको एउटा नेपालमा 12,000 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी मानिसहरू छन्, यी मानिसहरूका धार्मिक अभ्यास अवलम्बनलाई एउटा चाहिँ प्रत्यक्ष रूपमा एउटा चाहिँ भ्रम सिर्जना गर्ने खालका चाहिँ यी सदाचार नीति छ। त्यहाँ यहाँलाई के कुरो प्रस्ट्याउँ भन्दाखेरि त्यहाँनिर धर्म परिवर्तन भनेर एउटा चाहिँ उल्लेख छ बुँदामा। त्यो धर्म परिवर्तनलाई चाहिँ एउटा अन्यल बनाइदिएको छ। धर्म परिवर्तन चाहिँ त्यहाँ प्रष्ट रूपले के बुझ्नु पर्दछ भन्दा दुईटा तरिका छ धर्म परिवर्तनका। एउटा नागरिकले आफै धर्म परिवर्तन गर्न चाहने, अर्को कसैले चाहिँ धर्म परिवर्तन गराउने। तर त्यो कुरो प्रष्ट गरिएको छैन। त्यहाँ धर्म परिवर्तनलाई दण्डनीय गरिएको कुरो उल्लेख छ र त्यसले के भ्रम सिर्जना गरिएको छ भन्दाखेरि त्यो संविधानले दिएको अधिकार धर्म छान्न पाउने अधिकारलाई समेत कुण्ठित गरिएको हो, या चाहिँ आफैले पनि धर्म छान्न नपाउने हो भन्ने नेपाली नागरिकहरूलाई अत्यन्तै त्रास, चिन्ता, यो संविधानले हाम्रो अधिकार झन कुण्ठित गरायो, झन खोस्यो, हाम्रो अधिकारलाई झन वञ्चित गरायो भन्ने खालको जुन खालको एउटा चाहिँ भ्रम सिर्जना गरिएको छ, त्यसलाई हामी यो सदाचार नीतिलाई संशोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सम्बन्धित पक्षलाई हामी आग्रह गरेका छौँ भन्दाखेरि नागरिकले धर्म आफै छान्न पाउने अधिकारलाई यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारले ग्यारेन्टी गरिसकेको कुरा हो। यसलाई कोही पनि प्रभाव नपर्ने गरेर जबरजस्ती धर्म परिवर्तन जसले गराउन खोज्छ त्यस्ता व्यक्तिहरूको लागि सदाचार ल्याइनुपर्छ र त्यो विषयलाई हामीले संशोधनको लागि माग गरिएको हो।
भर्खर मात्र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको दशौं राष्ट्रिय भेला सम्पन्न भयो सुर्खेत, प्रदेश नम्बर 6 को राजधानी सुर्खेतमा। अनि कर्णाली प्रदेश घोषणापत्र संक्षेपमा बताइदिनुहोस् न।
हालै सुर्खेतमा चाहिँ यो वैशाख 17 देखि 19 सम्म जुन राष्ट्रिय महाधिवेशन भयो, यो राष्ट्रिय महाधिवेशनले अत्यन्तै चाहिँ एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा उत्साह थपेको छ र 77 जिल्लाका उत्साहपूर्वक हाम्रा चाहिँ पास्टर अगुवाज्यूहरूको सहभागितामा हामीले यो सम्पन्न गऱ्यौँ। यसले हालै वर्तमान परिस्थितिलाई मध्यनजर गरेर राष्ट्रिय सरकारका विषयहरू के हुन्, क्रिस्चियन समुदायका अहिलेका तत्कालका चुनौतीहरू के हुन् र कसरी नेपाली क्रिस्चियन समुदायले आफ्नो अस्तित्व, पहिचान, अधिकारलाई सुनिश्चित गराउन सकिन्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले 2 दिनसम्म छलफल गऱ्यौँ र हामीले 10 बुँदे घोषणापत्र जारी गऱ्यौँ। त्यो घोषणापत्रले दुई तिनवटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा राष्ट्रिय सदाचार नीति, जसले संविधानको भावनालाई कुण्ठित गरिएको छ त्यसलाई संशोधन गरिनुपर्छ। अर्को नेपाली क्रिस्चियन समुदायको 12,000 भन्दा बढी चर्चहरूलाई स्वतन्त्र गुठीको चाहिँ एउटा मान्यता दिने भनेर सरकारले 6 बुँदा सहमति गरिसकेको छ। त्यसलाई कसरी चाहिँ कार्यान्वयन गर्दै नीतिगत व्यवस्थापन र मण्डली सञ्चालनको लागि सहज वातावरण सिर्जना हुन्छ त्यसलाई उल्लेख गरिएको छ। अर्को हालै सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूको अभिव्यक्तिबाट क्रिस्चियन समुदायको भावनामाथि परेको चोट, क्रिस्चियन समुदायको माथि अस्तित्वमाथि उठेका प्रश्नहरूलाई पनि त्यसले चाहिँ अलिकति चाहिँ समेट्न खोजिएको छ। यी लगायतका 10 बुँदे घोषणापत्रले समग्र नेपाली क्रिस्चियन समुदायको अस्तित्व, पहिचान, अधिकारलाई सुनिश्चित गर्दै यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर यो देशलाई समृद्धतर्फतिर लैजानको लागि नेपाली क्रिस्चियन समुदायको भूमिका चाहिँ सहज रूपको हाम्रो रहोस् भन्ने विषयलाई नै हामीले केन्द्रित गरेका छौँ।
अहिले हामीलाई थाहा छ कि चितवनमा, नेपालगञ्जमा यस्ता छिटफुट घटना भइराखेका छन्। चर्चमाथि पनि हिन्दू अतिवादीहरूले ताला लगाउने अथवा आक्रमण गर्ने खालका यस्ता गतिविधिहरू गरिराखेका हामीले पाइराखेका छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घले कसरी यसलाई एड्रेस गरिराखेका छ अथवा कसरी लिइराखेका छ?
अहिलेको परिस्थितिमा देश एउटा चाहिँ संवैधानिक रूपले, कानुनी रूपले चाहिँ एउटा संस्थागत हुँदै व्यवहारिक रूपले कार्यान्वयन गराउन लागेर यो एउटा चाहिँ देश समृद्धतिर जान लागेको अवस्थामा नेपाली क्रिस्चियन समुदायमाथि जस्तो विभिन्न खालको मैले हेरेको छु, विभिन्न ठाउँमा घटनाहरू भइरहेका छन् र त्यो घटना अत्यन्तै सुनियोजित तरिकासित यो एउटा देश समृद्धतिर जान लागेको बेलालाई खलबल्याउने उद्देश्य राखेर जुन घटनाहरू भइरहेका छन्, नेपालगञ्जको भर्खरकै घटना हेर्न सक्छौँ, यो भरतपुरको घटना हेर्न सक्छौँ, यो कलङ्कीको घटना हेर्न सक्छौँ। यी घटनाहरूलाई हामीले गम्भीर रूपले चाहिँ छलफल गरेका छौँ र गम्भीर रूपले यसको विषयमा चाहिँ हामी चिन्तित पनि छौँ र यसलाई कसरी चाहिँ सामना गर्न सकिन्छ भनेर हामी सोचिरहेका छौँ। र यसको विषयमा यसका सबै कारणहरू के हुन् भन्दाखेरि मुख्य कारण सरकारसँग भएका सहमतिलाई राज्यले कार्यान्वयन गरेर नेपाली क्रिस्चियन समुदायको मण्डलीलाई नीतिगत व्यवस्था गरेर त्यसका सञ्चालन र त्यसका व्यवस्थापनमा राज्यले सहयोग पुर्याउने हो भने यी सबै खालका चाहिँ हामीमाथिका आरोपहरू र यस्ता खालका चाहिँ कार्यहरू हुने थिएन भन्ने हाम्रो एउटा निष्कर्ष। र दोस्रो कुरा के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदाय के चाहन्छन् भन्दाखेरि हामी शान्तिपूर्ण ढङ्गसित यो सबै देशका मण्डलीहरू मिलेर देशलाई हामी चाहिँ समृद्धतिर लैजान सहयोगी भूमिका पुगोस् भन्ने हामी चाहन्छौँ। र यो सबै अवस्थाले के देखाउँछ भन्दा शान्ति सद्भाव खलबल्याउने, क्रिस्चियन समुदायको एउटा पवित्र उद्देश्यलाई एउटा धमिलो बनाउने र क्रिस्चियन समुदायमाथि यस्ता झुट्टा खालका विभिन्न आरोप र लाञ्छनाहरू लगाएर बदनाम गराउने जुन तरिकाहरू भइरहेको छ यसलाई हामीले अत्यन्तै गम्भीर रूपले लिएका छौँ। अत्यन्तै चाहिँ हामी यसलाई चासो र सुझबुझका साथ सरकारसँग पनि कुरा गर्न लागिरहेका छौँ र देश विदेशमा भएका मानवाधिकारका पक्षधर र नेपाली मण्डलीका पक्षधर सबैलाई हामी चाहिँ गोलबन्द गरेर यसको सामना गर्न हामी चाहिँ अब तयारी गरिरहेका छौँ।